नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको नयाँ विषयवस्तु रहेको छ, हामीले बिहान सबभन्दा पहिला गर्ने काम अथवा उठिसकेपछि गर्ने काम पूजा। पूजामा चाहिँ हाम्रो प्रत्येकको घरमा चाहिँ दीप, कलश, गणेश यी तिनटा देवी देवताहरूको अथवा दीप, कलश, गणेश यी तिनजनाको चाहिँ पूजा गरिन्छ। तिनटा कलशमा चाहिँ ब्रह्मा, विष्णु, महेश, प्रजापति इत्यादि सम्पूर्ण देवी देवताहरू, नवग्रहहरू, वायु, आकाश, अश्विनी कुमार सम्पूर्ण देवी देवताहरूलाई कलशमा पूजा गरिन्छ। दीप नारायणलाई चाहिँ नारायणकै स्वरूपमा हेरेर पूजा गरिन्छ दियोलाई चाहिँ। यसै गरेर गणेशलाई चाहिँ विघ्नहर्ता गणेश भगवानलाई चाहिँ हाम्रो घरमा चाहिँ सिद्धिदाता विघ्नहर्ता गणेश भगवान भनेर पूजा गरिन्छ। यसै गरेर कुन मन्त्रले पूजा गर्ने, कसरी पूजा गर्ने विधिसहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। सर्वप्रथम गणेशजीको पूजालाई जानौँ। गणेशजीको पूजा गर्दाखेरि चाहिँ हजुरले सर्वप्रथम गणेशजीलाई चन्दन, अक्षता, जौ, तिल, पुष्प आदिले अर्पण गरेर यथामृतोपचारै जे जे छ अर्पण गर्नुहोला। त्यो अर्पण गर्दाखेरि चाहिँ हजुरले भन्न पर्ने हुन्छ, ओम, यो मन्त्रको उच्चारण गर्नुहोला। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अर्थात् ओम टेढो मुहार भएका, स्थूल शरीर भएका, करोड सूर्यको समान तेज भएका हे गणनाथ, मेरो कार्यहरूमा सदा बाधाहरू अडचनहरू नराख्नुहोला, हटाइदिनुहोला। हे गणेश भगवान, हजुर चाहिँ रिद्धि र सहित भएर मेरो घरमा सधैँ कृपा गराई बक्सिनुहोला। यति भनेर चाहिँ गणेशजीको पूजा गरिसकेपछि अब चाहिँ दियोलाई पूजा गर्नुहोला। दियोलाई चाहिँ हजुरले यथामृतोपचारै जे जे हजुरसँग उपलब्ध छ, जे जे हजुरसँग जुरेको छ, उक्त सामानले चाहिँ हजुरले दीपनारायण भगवानलाई पूजा गर्नुहोला। ओम दीपनारायणाय नमः भन्दै पूजा गर्नुहोला है। अनि त्यसपछि हातमा चन्दन, अक्षता, पुष्प लिएर नमस्कार गर्नुहोला अनि भन्नुहोला, ओम शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पदं मम शत्रुविनाशाय दीपज्योतिर्नमोस्तुते। कर्मणा साक्षिरूपस्थं दीपज्योतिर्नमोस्तुते। अर्थात् मंगल, कल्याण, आरोग्य तथा सुख सम्पत्ति होस्। मेरो शत्रु काम, क्रोध, लोभ, मोह, मद तथा मत्सर्यको नाश हेतु ज्योति स्वरूप दीपनारायण भगवानलाई म नमस्कार गर्दछु। हे दीपनारायण भगवान, हजुरले चाहिँ जसरी नै उज्यालो दिनुहुन्छ त्यसरी नै हाम्रो अन्धकारमय जीवनमा पनि उज्यालो प्रदान गरेर अन्धकारलाई हटाएर हामीलाई सत्मार्गमा चलाउनमा हजुरहरू अघि बढ्नुहोस्, हामीलाई हाम्रो सधैँ साथ दिनुहोस् हे दीपनारायण भगवान भनेर दियोको पूजा गरिसकेपछि अब चाहिँ कलशको पूजा गर्नुहोला। कलशको पूजामा पनि यथामृतोपचारै जे जे छ त्यसले पूजा गरेर चाहिँ हजुरहरूले कलशमा चाहिँ नमस्कार गर्न सक्नुहुनेछ। कलशमा चाहिँ हजुरले फेरि नवग्रह अर्थात् कलशमा जुनसुकै देवी देवताको पूजा गर्दा पनि हुन्छ, खासै फरक पर्दैन। विनायक, ब्रह्मा, विष्णु, रुद्र, अर्क, वनस्पति आदि, अश्विनी कुमार यदि विनायक नवग्रहदेखि लगेर सम्पूर्ण देवी देवताको पूजा गर्न सक्नुहुनेछ। हजुरले कलशको मुखमा चाहिँ यथामृतोपचारै जे जे हजुरहरूकोसँग सम्भव छ त्यसले चाहिँ पूजा गर्न सक्नुहुनेछ। र पूजा गरिसकेपछि हातमा फुल समातेर नमस्कार गर्नुहोला। ओम सिन्दूर तीर्थ जलै पूर्णं देवालं सकलासकं सम्पूर्ण कलशं दिव्यं सगणं नौमि भक्तितः।
अर्थात् समुद्र र तीर्थको जल परिपूर्ण देवताका कलशले युक्त गणहरूले सहित भएको पूर्ण कलशलाई भक्तिका साथ वन्दना गर्दछु, नमस्कार गर्दछु। हे कलशमा भएका सम्पूर्ण गङ्गा, यमुना, नर्मदा, सरस्वती, गोदावरी, गण्डकी, सेती, महाकाली, कर्णाली सम्पूर्ण नदीहरू, विश्वमा जति जति नदीहरू हुनुहुन्छ सम्पूर्णको जल यहाँ हुनुहुन्छ र सम्पूर्ण देवताहरू यहाँ हुनुहुन्छ। मैले हजुरलाई नमस्कार गर्दछु। जसरी यो जलदेखि र देवताहरूको बासदेखि यो कलश पूर्ण भएको छ, त्यसरी नै मेरो घर परिवारमा पनि सुख शान्ति समृद्धिले पूर्ण गराइदिनु होस् भनेर प्रार्थना गरेर उक्त पुष्पलाई चाहिँ त्यसै कलशको मुखमा राखिदिएर अनि त्यसपछि प्रदक्षिणा गर्नुहोला। प्रदक्षिणा गर्दाखेरि चाहिँ ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। उक्त मन्त्रले चाहिँ हजुरले प्रदक्षिणा गरेर नमस्कार गर्नुहोला। अनि त्यसपछि ढोग गरेर चाहिँ पूजा समाप्त गर्न सक्नुहुन्छ। नित्य कर्मको पूजा, दियो कलश गणेश पूजा चाहिँ हजुरले दैनिक रूपमा गर्ने गर्नाले चाहिँ हजुरको जीवनमा चाहिँ सुख शान्ति समृद्धि छाउनेछ, रोग बाधाहरू सम्पूर्ण हटेर जानेछन् भने घर परिवार सम्पूर्णमा कष्ट भन्ने कहिले पनि आउने छैन। माता लक्ष्मीको, सरस्वतीको, सम्पूर्ण देवी देवताहरूको हजुरको घरमा वास हुनेछ, कृपा गर्नुहुनेछ पक्कै पनि भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि नयाँ एपिसोडमा नयाँ वस्तुका साथ हजुरहरूसँग मिल्ने नै छु। आजलाई जय शम्भो, राधे राधे।